सेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गतको निमावि गणितको चाहिँ अध्यापन अनुमति पत्रका लिखित परीक्षाका नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है त। साथीहरू, शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लिखित परीक्षा विषय गणितको की ए भन्ने रहेको छ। साथीहरू, तपाईँहरूले उत्तर पुस्तिकामा चाहिँ आफ्नो की चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ है त। तपाईँहरूलाई प्रश्नपत्रमा के दिएको हुन्छ त्यो कीलाई चाहिँ तपाईँले प्रश्नपत्रमा उल्लेख गर्नु भएन भने तपाईँको प्रश्न तपाईँले लेख्नुभएको उत्तर पुस्तिका चाहिँ रद्द हुनेछ। त्यसैले की अनिवार्य रूपमा लेख्नुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है त। साथीहरू, नम्बर 1 मा रहेको छ, स्वयं सिद्ध तथ्य अन्तर्गत कुन विषय पर्दैन? स्वयं सिद्ध तथ्य अन्तर्गत कुन विषय पर्दैन? अप्सन क तथ्य, अप्सन ख घटाउ तथ्य, अप्सन घ गुणन तथ्य, अप्सन घ स्वीकृति रहेको छ। स्वयं सिद्ध तथ्य अन्तर्गत चाहिँ स्वीकृति पर्दैन है त। साथीहरू, स्वयं सिद्ध तथ्य अन्तर्गत चाहिँ अप्सन ग को स्वीकृति पर्दैन। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, ज्यामिति शिक्षणमा कुन विधि प्रभावकारी हुन्छ? ज्यामिति शिक्षणमा कुन विधि प्रभावकारी हुन्छ? निगमन, आगमन, मेट्रिक र नन मेट्रिक गरी चारवटा दिएको छ। यसमा चाहिँ ज्यामिति शिक्षणको लागि चाहिँ आगमन विधि प्रभावकारी हुन्छ है त। साथीहरू, ज्यामिति शिक्षणको लागि चाहिँ आगमन विधि प्रभावकारी हुन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, कोण र भुजा नाप्ने ज्यामितिलाई के भनिन्छ? कोण र भुजा नाप्ने ज्यामितिलाई के भनिन्छ? अप्सन क निगमन, अप्सन क आगमन, अप्सन ग मेट्रिक, अप्सन घ नन मेट्रिक भन्ने रहेको छ। कोण र भुजा नापिन्छ भने त्यसलाई चाहिँ हामी अथवा नाप्ने क्रिया प्रयोग गरिन्छ भने त्यसलाई हामी मेट्रिक ज्यामिति भनिन्छ भने नन मेट्रिकले चाहिँ के गर्छ त आकार हैन, ती वस्तुहरूलाई आकारहरूको विषयमा अध्ययन गर्ने गर्दछ। नन मेट्रिक ज्योमेट्रीले पनि बाहिरी आवरणको विषयमा पनि नन मेट्रिक ज्योमेट्रीले के गर्छ, अध्ययन गर्छ। तर नन मेट्रिक ज्योमेट्रीमा चाहिँ नाप्न प्रयोग गरिँदैन, मेट्रिक चाहिँ के गर्छ, मेट्रिक ज्यामिति चाहिँ नाप्नको लागि प्रयोग गरिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, आकारभित्र र बाहिर बनोट नाप्ने ज्यामितिलाई के भनिन्छ? आकारभित्र र बाहिरी बनोट नाप्ने ज्यामितिलाई के भनिन्छ? अप्सन क निगमन, अप्सन ख आगमन, अप्सन ग मेट्रिक, अप्सन घ नन मेट्रिक। यसको सही जवाफ रहेको छ अप्सन ग नन मेट्रिक। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, लम्बाइ चौडाइ र उचाइ नभएको ज्यामितीय आकृतिलाई के भनिन्छ? लम्बाइ चौडाइ र उचाइ नभएको ज्यामितीय आकृतिलाई के भनिन्छ? अप्सन क बिन्दु, अप्सन ख रेखा, अप्सन ग सरल रेखा, अप्सन घ वक्र रेखा। यसको सही जवाफ रहेको छ अप्सन क बिन्दु है त। बिन्दुको के हुँदैन, लम्बाइ नै हुँदैन, चौडाइ नै हुँदैन, उचाइ पनि हुँदैन। त्यसैले लम्बाइ चौडाइ उचाइ नभएको ज्यामितीय आकृतिलाई हामी बिन्दु भनिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, हामीले केही महत्त्वपूर्ण विषय जानी राखौँ भन्ने रहेको छ है त। कमा रहेको छ 0 डिग्रीभन्दा ठुलो छ र 90 डिग्रीभन्दा सानो छ भने हामी त्यस्तो कोणलाई चाहिँ न्यून कोण भनिन्छ। यदि ठिक्क 90 डिग्रीको कोण छ भने त्यसलाई हामी समकोण भनिन्छ। त्यस्तै दुई समकोण अर्थात् समकोण भनेको 90 डिग्री, दुई समकोण भनेको 90 इन्टु 2 180 डिग्री छ भने त्यसलाई हामी सरल कोण पनि भनिन्छ है त। त्यस्तै छ घमा छ 90 डिग्रीभन्दा ठुलो र 180 डिग्रीभन्दा सानो छ भने त्यसलाई हामी अधिकोण भनिन्छ। त्यस्तै 180 डिग्रीभन्दा ठुलो र 360 डिग्रीभन्दा सानो छ भने त्यसलाई हामी बृहत कोण भनिन्छ। त्यस्तै दुई कोणको योग 90 डिग्री छ भने त्यसलाई हामी समपूरक भनिन्छ। समपूरकलाई कम्प्लिमेन्ट्री एङ्गल पनि भनिन्छ है त। दुई कोणको योग 90 डिग्री हुन्छ भने त्यसलाई हामी समपूरक अथवा कम्प्लिमेन्ट्री एङ्गल भनिन्छ। त्यस्तै दुई कोणको जोड 180 डिग्री छ भने त्यसलाई सप्लिमेन्ट्री अर्थात् परिपूरक भनेर चिनिन्छ। त्यस्तै साथीहरू, भर्टिकल्ली अपोजिट एङ्गलहरू छ नि, जुन vertically opposite angle are equal हुन्छ। भर्टिकल्ली अपोजिट एङ्गलहरू के हुन्छन्, इक्वल हुन्छ। त्यस्तै झमा रहेको छ alternate angle are equal, alternate angle पनि के हुन्छ, इक्वल हुन्छ। त्यस्तै corresponding angle are equal, corresponding angle पनि के हुन्छ त, इक्वल हुन्छ। त्यस्तै interior or exterior, interior र exterior angle are sum of 180 degree. Exterior र इन्टेरियर एङ्गलको चाहिँ अथवा क्रमागत भित्री र क्रमागत बाहिरी एङ्गल कोणको सम योगफल चाहिँ कति हुन्छ त, 180 डिग्री हुन्छ है त साथीहरू।
त्यस्तै साथीहरू क्वेसन नम्बर 7 मा लागौँ। बहुभुज कति प्रकारका हुन्छन्? अप्सन क 1, अप्सन ख 3, अप्सन ग 2, अप्सन ग 4। बहुभुज दुई प्रकारका हुन्छन्, नियमित बहुभुज र अनियमित बहुभुज। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा रहेको छ, सबै भुजा र कोण बराबर हुने बहुभुज कुन हो? अप्सन क नियमित, अप्सन ख अनियमित, अप्सन क अण्डाकार, अप्सन ग स्पाइरल। सबै भुजा र कोणहरू बराबर छ भने हामी त्यस्तो बहुभुजलाई चाहिँ नियमित बहुभुज भनिन्छ। सबै भुजा र कोण बराबर छैनन् भने त्यसलाई हामी के भनिन्छ त? अनियमित बहुभुज भनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 9 मा रहेको छ, समबाहु त्रिभुज र वर्ग कस्तो बहुभुज हुन्? समबाहु त्रिभुज भनेको के हुन्छ? तिनटै भुजा बराबर हुनेलाई हामी के समबाहु त्रिभुज भन्छौँ। वर्गको पनि के हुन्छ? चारवटै भुजा बराबर हुन्छ। त्रिभुजको तिनटै भुजा बराबर, वर्गको चारवटै भुजा बराबर भनेपछि सबै कोण र भुजा बराबर हुन्छ भने हामी त्यसलाई के भनिन्छ त? नियमित बहुभुज भनिन्छ। त्यसैले अप्सन क नियमित बहुभुज क्वेसन नम्बर 9 को सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको छ, केही सिकौँ भन्ने रहेको छ। कमा छ, कुनै पनि भुजा बराबर नभएकोलाई हामी विषमबाहु भनिन्छ। कुनै पनि भुजा बराबर छैन भने त्रिभुजमा त्यसलाई हामी विषमबाहु त्रिभुज भनिन्छ। दुईवटा भुजा बराबर भएको त्रिभुजलाई चाहिँ हामी समद्विबाहु त्रिभुज भनिन्छ। त्यस्तै सबै भुजाहरू चाहिँ बराबर छ भने त्यसलाई हामी समबाहु त्रिभुज भनिन्छ। समबाहु त्रिभुजको क्षेत्रफल निकाल्नको लागि √3/4 a square formula के गरिन्छ त? प्रयोग गरिन्छ है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा रहेको छ, समकोण त्रिभुजको सबैभन्दा लामो भुजा कुन हो? समकोण त्रिभुज भनेको चाहिँ 90 डिग्री भएको चाहिँ समकोणी त्रिभुजको सबैभन्दा लामो भुजा कुन हो? अथवा पाइथागोरसको थ्योरम लाग्छ नि त्यो ट्रायङ्गलहरू, त्यसमा चाहिँ अप्सन क लम्ब, अप्सन क आधार, अप्सन क कर्ण, अप्सन ग प्रसङ्ग भन्ने, प्रसङ्ग कोण भन्ने रहेको छ। र सबैभन्दा लामो भुजा समकोण त्रिभुजको कर्ण अथवा एच, हामीहरूले पढ्छौँ नि पिबिएच भनेर, H square equal to P square plus B square भनेर, हाइपोटेनियस कर्णलाई चाहिँ के भनिन्छ? सबैभन्दा लामो भुजा हो हाइपोटेनियस है। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा रहेको छ, त्रिभुज समरूप हुने अवस्था तलका मध्ये कुन हो? अप्सन क साइड साइड एङ्गल, अप्सन ख एङ्गल एङ्गल एङ्गल, अप्सन ग साइड एङ्गल साइड, अप्सन ग माथिका सबै भन्ने रहेको छ। त्रिभुजहरू समरूप हुने अवस्था भनेको तीनवटै हो, माथिका सबै सही रहेको छ। त्रिभुज समरूप हुने अवस्थाहरू भनेको चारवटा रहेका छन् है। त्रिभुज अनुरूप हुने अवस्था भनेको चारवटा अवस्थाहरू रहेका छन्। समरूप हुने तीनवटा अवस्था एसएसए, एएस, एसएस, अनुरूप हुने अवस्थाहरू चाहिँ चारवटा रहेका छन्। त्यो यो भनेर चाहिँ पढ्नु पर्दैन, अवस्था कतिवटा छ भनेर चाहिँ तपाईँहरूले एक्जाममा सोध्न सक्छ। त्यति बेला चाहिँ अनुरूप हुने अवस्था के छन्? चारवटा रहेका छन् है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा छ, केही सिकौँ भनेर छ, एउटै चापमा बनेका परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। एउटै चापमा बनेका परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। अप्सन क वृत्तको केन्द्र भएर जाने ठुलो जीवालाई हामी के भनिन्छ? व्यास भनिन्छ है। यो बुझ्नु होला, वृत्तको केन्द्र भएर जाने ठुलो जीवालाई के भनिन्छ भनेर अप्सनहरू दिन सक्छ, त्यति बेला व्यास लाउन सक्नु पर्यो। एउटै चापमा बनेका परिधि कोण केन्द्रीय कोणको के हुन्छ? आधा हुन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ, ज्यामितिको विकासक्रम कति स्वरूपबाट भएको पाइन्छ? अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3, अप्सन ग 4। ज्यामितिको विकासक्रम चाहिँ दुई स्वरूपबाट भएको थियो, नियमित के अरे मेट्रिक है, नन मेट्रिक गरेर चाहिँ ज्यामितिको विकासक्रम दुई स्वरूपबाट भएको छ। अप्सन ख 2 सही जवाफ रहेको छ। त्यस्तै साथी क्वेसन नम्बर 15 मा रहेको छ, बिन्दु कति आयामिक ज्यामिति आकृति हो? ज्यामितीय आकृति हो। अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3, अप्सन ग आयाम नभएको। बिन्दु के हुन्छ त? आयामिक हुँदैन, आयाम नभएको चाहिँ के हो त? आकृति हो। बिन्दुको आयामिक आकृति हुँदैन है, आयाम हुँदैन। त्यस्तै साथी क्वेसन नम्बर 16 मा रहेको छ, भुजाको आधारमा गरिएको वर्गीकरण तलका मध्ये कुन होइन? भुजाका आधारमा गरिएको वर्गीकरण तलका मध्ये कुन होइन? समबाहु तिनटै भुजा बराबर, विषमबाहु समकोणी भइहाल्यो, समद्विबाहुमा के हुन्छ त? दुईटा यिनीहरू समद्विबाहु त्रिभुज। विषमबाहुमा चाहिँ तिनटै भुजा बराबर हुँदैन, समद्विबाहुमा दुईटा भुजा के हुन्छ? बराबर हुन्छ है। समबाहुमा तिनटै भुजा बराबर भयो, विषमबाहुमा चाहिँ तिनटै भुजा बराबर हुँदैन, समद्विबाहुमा दुईटा भुजा बराबर हुन्छ। भने यसमा भुजाको आधार केमा रह्यो त? समकोणीमा के हुन्छ? 90 डिग्रीको कोण बनेको हुन्छ। त्यसैले यो चाहिँ के भयो? कोणसँग आधारित रह्यो। र हामीले क्वेसन अनुसार चाहिँ भुजा सोधेको हुनाले अप्सन ग समकोणी यसको सही जवाफ रहेको छ। त्यस्तै साथै क्वेसन नम्बर 17 मा रहेको छ, वृत्तका बराबर जीवाहरू केन्द्रबाट डट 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 दूरीमा पर्छन्। अप्सन क बराबर, अप्सन ख आधा, अप्सन ग दोब्बर, अप्सन ग तेब्बर। वृत्तका बराबर जीवाहरू चाहिँ वृत्तको केन्द्रलाई टच गरेर जाने जुनसुकै जीवा अथवा लाइनहरू हुन्छन् नि ती सबै के हुन्छन् त बराबर दूरीमा पर्छन् है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा रहेको छ, एउटै चापमा आधारित परिधिका कोणहरू डट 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 हुन्छन्। एउटै चापमा बनेका परिधिका कोणहरू यदि यसले चाहिँ के हुनु हुँदैन त केन्द्रबिन्दुलाई टच गरेको हुनु हुँदैन है त। यसले चाहिँ के हुनु हुँदैन, परिधिका कोणहरू बन्दाखेरि चाहिँ केन्द्रलाई टच नगरिकन चाहिँ यदि परिधिका कोणहरू एउटै चापमा बनेको छ भने ती कोणहरू पनि परिधिका कोणहरू पनि बराबर हुन्छन्। अप्सन क बराबर यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा रहेको छ, 190 डिग्रीलाई तलका मध्ये कुन कोण भनिन्छ? अप्सन क न्यून कोण, अप्सन ख अधिक कोण, अप्सन ग समकोण, अप्सन घ बृहत कोण। र न्यून कोण भनेको 0 देखि 90 डिग्री हो, अधिक कोण भनेको 90 180 हो, समकोण भनेको 90 डिग्री हो। भनेपछि 180 डिग्री 90 डिग्रीदेखि 380 डिग्री 180 देखि 360 डिग्रीको कोणलाई के भनिन्छ त हामी बृहत अथवा रिफ्लेक्स एङ्गल भनिन्छ। यो नै के हो त बृहत अथवा रिफ्लेक्स एङ्गल 190 डिग्री अन्तर्गत पर्छ। अप्सन ग यसको सही रहेको छ। त्यस्तै साथै क्वेसन नम्बर 20 मा रहेको छ, यो चित्रमा एक्सको मान कति हुन्छ भनेर राखिदिएको छ। Option A 88, option B 90, option C 60, option D 92 भनेर राखिदिएको छ। र एक्स डिग्री र 88 डिग्री दिएको थियो, मैले यो बिचमा चाहिँ के राखिदिएँ लेट ए भनेर राखिदिएको छु। र यो A equal to x being alternate angle भनेको यो अल्टरनेट एङ्गल भनेको चाहिँ एकान्तर कोण भन्छ नेपालीमा, एकान्तर कोण अथवा अहिले के भनेको छ अल्टरनेट एङ्गल are equal भनेको छ। अल्टरनेट एङ्गल के हुन्छ इक्वल हुन्छ भने ए इक्वल टु एक्स भयो बिङ अल्टरनेट एङ्गल हो। अब ए र 88 अथवा ए इक्वल टु के हुने भयो त फेरि 88 degree being alternate angle. A र एक्स अलरेडी के छ इक्वल छ भने एक्स इक्वल टु के हुने भयो त 88 डिग्री एन्सर। अप्सन ए यसको के भयो सही जवाफ रह्यो। र साथीहरू तपाईँले अल्टरनेट एङ्गल, करस्पोन्डिङ एङ्गल अनि त्यसपछि इन्टेरियर एङ्गल, एक्सटेरियर एङ्गल हो, अपोजिट भर्टिकली अपोजिट एङ्गल, यी एङ्गलको विषयमा चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नु होला है त। त्यस्तै दोस्रोमा रहेको छ, यो चाहिँ तपाईँहरूले आफैले सल्भ गर्नुपर्नेछ। एक्सको मान कति हुन्छ भनेको छ, ओ एबिसी दिएको छ, केन्द्रबिन्दु ओ रहेको छ, 126 डिग्री केन्द्रीय कोण, परिधि कोण एक्स भनेको छ। Option A 58 degree, option B 63 degree, option C 126, option D 252 degree. र अघि नै हामीले पढिसकेको छ वृत्तको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनेर पढिसकेको छ। यसको भ्यालु, यसको मान कति हुन्छ, एक्सको मान कति हुन्छ त्यो कमेन्ट गर्नु होला है त। साथीहरू क्वेसन नम्बर 3 मा रहेको छ, दिएको चित्रको सबैभन्दा ठुलो कोण कुन हो? एबिसी, एबी 8, बिसी 10, एसी 12 रहेको छ। Option A angle ABC, option B angle BCA, option C angle BAC, option D 60 degree भन्ने दिएको छ। सबैभन्दा ठुलो कोण कुन हो यसको कमेन्ट गर्नु होला। यो एक्जाममा धेरै पटक सोधेको प्रश्न छ, तपाईँहरूले कमेन्ट गर्नुहोस् होला, जान्नुभयो भने पनि कमेन्ट गर्नुहोस्, नजाने जाने भनेर कमेन्ट गर्नुहोस् है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 4 मा रहेको छ, चित्रमा सबैभन्दा ठुलो भुजा कुन हो? माथि एमा A angle A 40, option C angle C 60, option angle D B 80 degree भन्ने रहेको छ। Option A AB, option B BC, option C CA, option D BA भन्ने रहेको छ। सबैभन्दा ठुलो भुजा कुन हो कमेन्ट गर्नुहोला, जान्नुभयो भने कमेन्ट गर्नु, नजाने पनि कमेन्ट गर्नुहोस् जानिनँ भनेर है त साथीहरू। भन्ने यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला है त साथीहरू। र अनि बिर्सिन नहुने कुरा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजको भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।